गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2081 साल चैत्र महिनाको आज 17 गते नवरात्रि प्रारम्भ र आजको दिनबाट नवरात्रि सुरु भएका छन् र अबको 9 दिनसम्म नवरात्रि चल्नेछन्। आजबाट नै साक्षात् यो सूर्यग्रहण पछिको समयमा धेरै राशिमा चेन्जहरू धेरै आउँदैछ, धेरै ग्रहहरू परिवर्तन भइसकेका छन्। आजबाट शनिले तपाईको लागि मीन राशि उत्तर भाद्र नक्षत्रमा उत्तर दिशामा शनिकै नक्षत्रमा आजबाट प्रवेश गरिसक्नु भएको छ। हिजो महा एउटा ग्रहणको दोष थियो, एउटा ग्रहण लागेको थियो, यो विनाशकारी ग्रहण थियो, अत्यन्तै कष्टकारी ग्रहण थियो। अबको समय भनेको यो 2 महिनाभित्रमा केही न केही अनिष्टकारी योगहरू बनेका छन्, जसका कारणले गर्दा देशदेखि विदेशसम्ममा अनेक प्रकारका उथलपुथलहरू आउन सक्छन्। संसारमा विश्वमा ठुल्ठुला घटनाहरू घट्न सक्छन्, किनकि यो ग्रहण यस्तो योग बनेको छ। तपाईको 12औं स्थानमा गएर तपाईको खप्पर योग, पितृदोष, विष दोषहरू निर्माण भएका छन्, जसका कारणले त्यो अशुभ मानिन्छ। र आज म साप्ताहिक राशिफल 2081 साल चैत्र महिनाको आज 17 गतेबाट 23 गतेसम्मको अवधिभित्रमा कुन कुन राशिलाई शुभ रहेको छ र कुन कुन राशिको लागि राम्रो रहन्छ, ग्रहणपछिको समय कस्तो छ र समग्रमा म लिएर उपस्थित भइसकेको छु। यहाँहरू पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, मलाई देशदेखि विदेशसम्ममा संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदय कमलबाट नमन गर्न चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमाथि दुर्गा देवीहरूले सदा रक्षा गरून्। आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै, भगवानसँग आज हजुरहरूको जीवनमा प्रार्थना गर्दै अगाडि बढिरहेको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आजबाट 2081 साल चैत्रको तपाईको लागि यही 17 गतेबाट तपाईको राहु, बुध, शुक्र, शनि, सूर्य लगायत यहाँ पञ्चग्रह योग आजबाट यो नवरात्रिबाट बनेको छ। आज चन्द्रमा मेष राशिमा गोचर गरिसक्नु भएको छ भने देवगुरु बृहस्पति वृष राशिमा र मङ्गल मिथुन राशिमा गोचर गरेका छन्। राहु र केतु चाहिँ तपाईको कन्या राशि र मीन राशिमा रहेका छन्, जसले विष योग उत्पन्न गरेको छ, चण्डाल दोष उत्पन्न गरेको छ। साथमा चाहिँ यसले तपाईको लागि खप्पर योग, पितृदोष, अनेक प्रकारका योगहरू अझै पनि रहेका छन्। यो एकदमै अनिष्टकारी समय नै अहिले निर्माण भइरहेको छ। यसलाई अत्यन्त त्यति शुभ स्थितिमा नल्याउँ हामीले। र म मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै यो भिडियोहरू राख्न उपस्थित भएको छु। पूजनीय म गुरु बुबा आमासँग विनम्रता अनुरोध गर्दछु र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देशदेखि विदेशसम्ममा हेरेर साथ दिनुहुने उहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। उहाँहरूलाई सदा दुर्गा माता दाहिने भएर हजुरहरूको रक्षा अनि कल्याण गरून्। आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्, हजुरहरूको प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको लागि राम्रो होस् भनेर प्रार्थना गर्दै अगाडि बढ्न चाहन्छु। र आउनुहोस्, सबैभन्दा पहिला ढिलो नगरिकन म मेष राशिबाट राशिफल प्रारम्भ गर्दछु। मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने आज आइतबारबाट सोमबार तपाईँका अनावश्यक केही यात्रा खर्चहरू, तनावको स्थितिहरू, अनेक प्रकारको मानसिक तनावहरू, भयहरू, अनेक प्रकारका स्थितिहरू हजुरहरूको जीवनमा प्राप्ति हुन सक्छन्। त्यति राम्रो स्थिति देखिएको छैन। मङ्गलबारदेखिको स्थिति सुधारिँदै जान्छ, राम्रो प्रतिफल परिणामहरू आउँछ। मेहनतको उचित मूल्याङ्कन हुन सक्छ तपाईँको र आर्थिक लाभहरू पनि मिल्छन्। प्रतिस्पर्धासँग विजय प्राप्ति गर्न एउटा राम्रो योगहरू बनेको छ। स्वास्थ्यको हजुरहरूले एकदमै केयर गर्नुपर्छ। बाहिरी मसला, ओइली, स्पाइसी वा माछा, रक्सी, चुरोटहरू यी चिजहरूले तपाईँलाई अप्ठ्यारो पार्छ। आत्मविश्वास बढ्छ र प्रेम जीवनमा प्रेमको सुधार हुनेछ। रिलेसनमा बस्नेहरूलाई राम्रो हुनेछ। व्यापार व्यवसाय अध्ययनका लागि यो साता लगभग तपाईँको लागि एउटा पोजिटिभ हिसाबले हेर्न सकिन्छ। मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूले कुनै पनि खानपिन तपाईँको लागि विचार गर्नु पर्यो र प्रारम्भमा खर्च बढ्नुका साथसाथै अर्थ अभावले तपाईँलाई अलिकति दुःख कष्ट भयहरू दिन सक्छ र काम बिग्रन सक्छन् भन्ने कुराहरू देखिएको छ। काम गर्दा, व्यापार गर्दा, लगानी गर्दा, पैसा दिँदा या यात्रा गर्दा हजुरहरूले अलिकति जोगिनु पर्यो। यो अनुकूल स्थिति नरहला र त्यस कारणले गर्दाखेरि बुधबार पछिको समयमा तपाईँले आँटेका कामहरू राम्रो हुने, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन तपाईँको लागि केही वाद विवादमा परिने सम्भावना छ। अब तपाईँको आजबाट अढैया साढे सतीको दशा जुन छ शनिको, त्यो प्रभाव भइसक्यो, आजबाट सुरु भइसकेको छ। यस्तै तपाईँले कानुन विरुद्धहरू, मुद्दा मामिलासँग सम्बन्धित, कोर्ट कचहरीसँग सम्बन्धित कुनै पनि कानुन विरुद्ध गएर गर्ने कार्यहरू नगर्नुहोला, आफ्नो कर्महरू सही राख्नुहोला, विशेष ध्यान दिनु पुर्याउनु पर्नेछ। र केही छिद्र, केही षड्यन्त्र रच्नेहरू व्यक्तित्वहरूले प्रभाव पार्न सक्छन्। गोपनीयतामा विशेष ध्यान दिनु पर्यो, आफ्ना कुराहरू सेयर गर्नु अगाडि विचार गर्नु पर्यो। वाद विवाद, जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ, दुःख पाउन सकिन्छ। र साथमा चाहिँ तपाईँको लागि केही अनुकूल स्थितिहरू बन्न सक्छन्, केही सहयोगहरू जुट्नेछन् र केही रोकिएका कामहरू बन्न सक्छन्। साथीभाइको सहयोगले केही जुटाउन सम्भावना चाहिँ देखिन्छ कि भन्ने कुराहरू छ। तर पनि कसैको भर र एकदम आँखा चिम्लेर विश्वास गर्नु मेष राशिका व्यक्तित्वहरूलाई घात हुन सक्छ। र यो साताको प्रारम्भ अब ग्रहण पनि सकियो। यदि तपाईँको सम्मानको वृद्धि चाहनुहुन्छ भने आफ्नो कर्मलाई निरन्तर गर्नु पर्यो र आफ्नो कुराहरू खोल्नु भएन, सेयर गर्नु भएन। यो साताको माध्यमद्वारा व्यापार व्यवसाय, बोलीको प्रभाव, कार्यसिद्धि, तपाईँको लागि बच्चाहरूसँगको सम्बन्धलाई केही समय परिवारसँग बिताउन सक्नुहुन्छ। यात्राको लागि योग भनेको छ, विदेश जान चाहनुहुन्छ भने राम्रो छ। मनोरञ्जन समय बित्नेछन्। यो साताको अन्तिमतिर साहसिक कार्यहरू गर्ने यो समय रहेको विद्यार्थीजनहरूका लागि विभिन्न पठन पाठनमा मन जागृत हुने, सदैव तपाईँको लागि हनुमान चालिसाको पाठ गरेर तपाईँको लागि आराधना गर्ने, दुर्गा देवीको आराधना गर्ने। नवरात्रि चलेका छन्, नवरात्रि माता दुर्गा भवानीको कृपा हजुरलाई बनिरहोस्। 9 दिनसम्मको व्रत बस्ने र तपाईँले रातो फुलहरू माता दुर्गालाई चढाउने यदि कार्यहरू गर्दै जानुभयो भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरलाई प्रत्यक्ष रूपमा प्राप्त हुनेछ। अनि म वृष राशि लिएको छु। वृष राशिका गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। वृष राशिका व्यक्तिलाई मनङ्गे धन आर्जन हुनेछ। आय भावमा गएर धेरै कुराहरू बनेका छन्। अनलाइन, डिजिटल, सेयर मार्केट, विभिन्न क्षेत्रहरू, विदेशी संस्थाहरूबाट राम्रो धन सम्पत्ति कमाउने, लामो योगहरू, लामो समयदेखि रोकेका कार्यहरू अब राम्रो भएर जान्छन् र जीवनशैलीमा परिवर्तन आउँछ, आफ्नो पर्सनालिटी लाइफमा परिवर्तन आउँछ, आर्थिक पक्षमा परिवर्तन आउँछ, राम्रो धन सम्पत्ति कमाउने बाटाहरू खुल्नेछन्, धेरै ठाउँबाट धन सम्पत्ति कमाउन सकिन्छ, चल अचल सम्पत्तिको प्राप्ति हुनेछ। र साथमा चाहिँ अलिकति मङ्गलबार सोमबार अलिकति थोरै खर्च जस्तो स्थिति भए पनि आम्दानीका स्रोतहरू कमी हुने छैनन्। धन केही तपाईँले सोच विचार गरेर लगानी या आर्थिक कारोबारहरू गर्दाखेरि विचार पुर्याउनु होला। रकमहरू जुटाउन सकिने या कर्ज ऋण लिनुपर्ने स्थिति नआउला भन्न सकिँदैन। केही अर्थ अभावले चिताएका काममा बाधा पुग्न सक्ने देखिन्छ। र साथमा चाहिँ आफू यदि होसियार भएर यो हप्तामा निरन्तर राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। बुधबार, बिहिबार, शुक्रबार तपाईँको रमाइलो भेटघाटहरू, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँगको भेटघाट गर्ने अवसरहरू, अध्ययनमा प्रगतिको योगहरू, व्यापार व्यवसाय मार्गमा तपाईँको लागि राम्रो हुने, आँटेका कामहरू पूर्ण हुने, विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध निकट भविष्यमा शान्त र तपाईँको लागि केही वाद विवाद जिम्मेवारीहरू वहन गर्नुपर्ने स्थितिहरू आउन सक्ने योगहरू बढी देखिएका छन्। त्यसमा अलिकति विचार गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्दछु। र जति पनि वृष राशिको पूजनीय गुरु बुबा आमाहरू हुनुहुन्छ, यो आइतबार सोमबार तपाईँको अचानक कुनै लट्रीहरू काट्दै हुनुहुन्छ, गुप्त धन सम्पत्ति पैसा प्राप्तिको योगहरू, प्रगतिको योगहरू, आम्दानीको वृद्धि हुने, दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूको सहयोगहरू पनि तपाईँले त्यहाँबाट प्राप्त गरेर राम्रा राम्रा कार्यहरू गरेर अगाडि बढ्ने योगहरू बनेका छन् भने मङ्गलबार र बिहिबार तपाईँको अचानक यात्रा पनि हुनसक्छ। कुनै धार्मिक स्थितिले, कुनै ट्राभलको स्थितिले, कुनै जागिर पेसाको हिसाबले, कोही पढाइको हिसाबले पनि विदेशदेखि स्वदेशसम्मको यात्राको योगहरू सिर्जना भएको छ भने अलिकति कुनै यात्रामा चाहिँ सजग रहनुहोला। शुक्रबार पछिको समय अझै अनुकूल र अझै प्रेममा वृद्धि हुनेछ। प्रेम विवाह गर्न चाहनेहरू प्रेम मिलनका लागि, प्रेम खोजीका लागि, प्रेम सम्बन्धमा जीवनमा सुधार र मधुरता रहनेछ भने विद्यार्थीहरूका लागि यो महिना अत्यन्त, यो हप्ता तपाईँको उपलब्धि धेरै रहेको छ भनेर प्रत्यक्ष रूपमा देखिन्छ। वृष राशिका व्यक्तित्वहरूलाई, वृष राशिका व्यक्तिलाई सुरुवातदेखि नै रोजगार या आफ्नो कर्मस्थानबाट, पैतृक स्थानबाट पर बस्नेहरूका लागि लाभ र उन्नति, प्रगति, सवारी साधनको योगहरू देखिन्छ। घर घडेरी किन्ने योगहरू बनेको छ, सवारी साधन किन्ने योग बनेको छ। स्वास्थ्य प्रतिकूल यो साताको कुनै कानुनी मुद्दा मामिलाहरूमा पनि विजय प्राप्ति तपाईँको रहन्छ, सफल भइनेछन्। व्यापार व्यवसायमा राम्रो हुनेछ, मनङ्ग धन आर्जन गर्न सक्ने देखिन्छ। अन्तिममा आफन्त बीचको केही रमाइलो समय पनि बित्नेछ। नयाँ नयाँ परिवार परिजनहरू तपाईँका लागि नयाँ कपडा पसलहरू खरिद गर्ने आदि व्यक्तिगत जीवनमा निखार आउने सदैव तपाईँको लागि राम्रो रहेको छ। माता भगवतीको यो नवदुर्गाको आराधना गर्नुहोला, नवदुर्गाको ध्यान गर्नुहोला, जय श्री दुर्गे, ओम श्री दुर्गाय नमः मन्त्रको जप गर्नुहोला। कमेन्ट बक्समा पनि वृष राशिका व्यक्तिहरूले दुर्गाको मन्त्रहरू ओम श्री दुर्गाय नमः, ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्दै अगाडि बढिदिनु होला। सबैको राम्रो हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र मिथुन राशिको व्यक्तित्वहरूलाई दशम भावमा धेरै ग्रहहरू पञ्चग्रह योग परेका छन् र यहाँ विष योग, खपर योग, पितृदोष, अनेक प्रकारका कुण्डलीका यस्ता अशुभ कार्य योगहरू रहेका छन्। दशम स्थानमा चन्द्रमाको गोचरले सफलता र नोकरीमा विजय प्राप्ति गराउने योगहरू अत्याधिक देखिएका छन्। व्यापारमा व्यवसाय, साझेदारी, काम, सामाजिक, आध्यात्मिक कार्यहरूले सन्तोष दिलाउनेछ भने अध्ययन, अध्याय, कार्यस्थल, केही पारिवारिक जीवनमा अनुकूल रहने योग छन्। विद्यार्थीजनहरूका लागि राम्रो रहन्छ। शुक्रबार शनिबार भने अलिकति खर्चको स्थिति र कारोबार गर्दाखेरि र पैसाको कारोबार गर्दा या लगानी गर्दा या अन्य व्यक्तिहरूलाई पैसा दिँदाखेरिको विचार गरेर अगाडि बढ्नुपर्छ। वाद विवाद र यस्ता स्थितिमा समाधानी रहनुपर्छ।
कानुनी विरुद्ध गएर काम गर्ने या कसैको लडाइँ झगडा, कसैको वचनमा तपाईँ बस्दिने, कसैलाई जिम्मेवारीहरू दिने या त्यस्ता व्यक्तिबाट जोगिनु होला। र साथमा चाहिँ तपाईँले चाहिँ अलिकति षड्यन्त्रबाट जोगिनुपर्छ। तारिफयोग्य कामले चाहिँ तपाईँको जीवनमा नाम दाम इज्जतहरू चाहिँ दिलाउँछ, नदिने होइन। तपाईँले कर्मको फल अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। साथमा चाहिँ एकपछि अर्को अवसरहरू हजुरहरूको जीवनमा मिथुन राशिलाई आउनेछ। ऊर्जा जाग्नेछ, आँट जाग्नेछ, बल जाग्नेछ। साथीभाइको सहयोगले तपाईँका परिस्थिति प्रभावित र लोकप्रियता हासिल गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू विभिन्न ठाउँबाट जुट्नेछन्। पेसा, व्यापार, व्यवसाय, आकस्मिक लाभहरू, खर्च बढे तापनि, अर्थ अभाव देखिए तापनि यो समयमा तपाईँले गर्नुपर्ने विभिन्न विभिन्न विधानहरू यो समयमा होसियार बन्न सकिएन भने अप्ठ्यारो परिस्थितिमा पनि नपर्न सकिएला भन्न सक्दैन। तापनि खर्च यात्रा तपाईँको लागि देखिएका छन्, अवरोधहरू हट्छन् र लाभको योगहरू भने मिथुन राशिलाई चाहिँ प्राप्त हुन सक्ने योगहरू 100% देखिएको छ। मिथुन राशिको व्यक्तिहरूलाई शेयर बजार, स्टक मार्केटहरू लगायत तपाईँको मनङ्गे धन आर्जन गर्ने अवसरहरू, व्यापार व्यवसाय, शुभचिन्तकको सल्लाह सुझाव मान्ने यो साताको लागि मध्यम विभिन्न कार्यक्षेत्रको श्रम उचित मूल्याङ्कनहरू आदिका योग छन्। दाम्पत्य जीवनमा थोरै मनमुटावको स्थिति आउन सक्छ, चिसोपन आउन सक्छ। त्यसकारणले लडाइँ झगडा विवादित विषयबाट टाढा रहनुहोला र सामाजिक दायित्वहरूको निर्वाह गर्न खर्च बढ्न सक्ने सम्भावना भएको कारणले नयाँ व्यापार व्यवसायका अनुभवी व्यक्तिहरूसँगको लाभदायक रहेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। भगवान श्री गणेशको आराधना गरेर माता दुर्गा भवानीको निरन्तर 9 दिनसम्ममा पूजा गर्नुहोस्। हजुरको जीवनमा सबै कुराहरू सिद्धि हुनेछ र राम्रो हुनेछ। आँटेका ताकेका कार्यहरू पूर्ण भएर जानेछन्। राधे राधे। ओम श्री दुर्गाय नमः। अब अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। श्री दुर्गा भवानी माताले सबैको रक्षा गरून्, कल्याण गरून् र दुर्गा माता दाहिने हुन् भनेर म भगवानसँग प्रार्थना गर्दै कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तित्वहरूलाई यो साताको अत्यन्त उत्कृष्ट योगहरू आजबाट तपाईँको लागि 2.5 दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। जीवनमा आँट, बल, जोस, हिम्मत, पराक्रमको वृद्धि हुनेछ। सामाजिक र आध्यात्मिक रुचिहरू बढेर जानेछ। एउटा उचाइमा पुग्न सक्नुहुन्छ। व्यापारको लागि राम्रो छ, लगानीकर्ताको लागि राम्रो छ, विदेशको लागि राम्रो छ। आर्थिक स्थिति बलियो रहनेछ, सामाजिक क्षेत्र बलियो रहनेछ। मनमा खुसी र ऊर्जाहरू प्राप्ति हुनेछन्। अब चाहिँ तपाईँको जीवन आजभन्दा भोलि, भोलिभन्दा पर्सि निरन्तर राम्रो हुँदै जानेछ। 2.5 वर्षमा जे जे गुमाउनु भयो, जे जे हानि भए, जे जे चोटपटक लागे, दुर्घटना भए, आफन्तबाट परे भयो, प्रेम जीवनमा छुट्टी होला, वैवाहिक जीवनमा छुट्टी होला, जीवन पारिवारिक जीवनमा अब दायित्व जीवनहरू, दाम्पत्य जीवनहरू, घरका जिम्मेवारीहरू तपाईँको लागि एकदमै शुभ बन्दै जानेछन्। जीवनका धेरै क्षेत्रबाट लाभ र आर्थिक समस्याहरूको त्यो अन्त भएर ऋणबाट मुक्ति प्राप्त, रोगबाट मुक्ति प्राप्त गरेर जीवन सुखी बन्न जानेछ। किनकि आजबाट तपाईँको 2.5 दशा पनि मुक्ति हुँदैछ। विद्यार्थीहरूका लागि समय अनुकूल र राम्रो रहनेछ। सोचेका कार्यहरू, आँटेका कार्यहरू राम्रा हुँदै जानेछन्। जीवनमा मान सम्मान इज्जतहरूको वृद्धि हुँदै जानेछ। कर्कट राशिका व्यक्तिहरूलाई सुरुवातदेखि नै अब नयाँ जिम्मेवारीहरू थपिन्छन्, नयाँ नयाँ कामहरू गर्ने अवसरहरू प्राप्ति हुन्छ। मनमा काममा तपाईँको जस्तोसुकै चुनौती आए पनि अरूको साथमा, अरूको स्वार्थमा केही उपयोग खर्च हुन सक्ने सम्भावना, सजग रहनुपर्छ। सोमबारदेखि अझै राम्रो स्थितिहरू भोलिबाट भगवान शिवको कृपाहरू आदि तपाईँलाई प्राप्त हुँदै जानेछन्। राजनीतिक, तपाईँको नोकरी, व्यापार, व्यवसाय, कीर्तिमान कामहरू, स्थान परिवर्तन, ठाउँ परिवर्तन, धर्म कर्मसँग सम्बन्धित तपाईँको आम्दानीका स्रोतहरू बढ्दै जाने, नसोचेको लाभहरू जीवनमा प्राप्ति गर्न लाभ उठाउन सकिने, मेहनतले नाम दाम इज्जत र यो उपरान्त तपाईँको लागि विभिन्न परिस्थितिसँग सम्झौता गर्नुपर्ने स्थिति र धन सञ्चय गर्ने र त केही धन बाहिरिनुपर्ने या विदेशको यात्रा गर्नुपर्ने, धर्म कर्मसँग सम्बन्धित, ज्योतिषशास्त्रसँग सम्बन्धित, पूजापाठसँग सम्बन्धित, विभिन्न दिव्य दर्शन देवलाई मठ मन्दिरसँग सम्बन्धित हरेक चिजहरूमा तपाईँको लागि अद्भुत एउटा सकारात्मक योगहरू यहाँ कर्कट राशिलाई बनेको कारणले यो साताको लागि प्रारम्भबाट नै अन्त्यसम्मको समयमा भगवान शिवको र माता दुर्गा भवानीको कृपाले अधिकारी वर्गहरूबाट पनि प्रशंसा पाइने योगहरू र व्यापार व्यवसाय र आफ्नो बुबाको सहयोगहरू, गुरुको सहयोगहरू, विभिन्न साथीहरूको सहयोगहरू, विज्ञ व्यक्तिहरूको सहयोगहरू, स्थान स्थानान्तरको भ्रमणका योगहरू, कार्यक्षेत्र आम्दानी बढ्नुका साथसाथै ऊर्जा जागेर जानेछ र यो साताको अन्तिम रोग प्रतिरोध क्षमताको पनि वृद्धि र पौष्टिक आहार भोजनको सेवन गर्नुहोला। माछा मदिराहरूबाट टाढा रहनुहोला। उच्च शिक्षालाई लिएर विदेशतिर ताक्नेहरूको लागि पनि सपना पूर्ण हुनेछ भनेर कर्कट राशिका व्यक्तित्वहरूलाई देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु, हर हर महादेव। सबैजनाले दुर्गा माता भवानीको आराधना गरेर दुर्गा माताको चरण कमलमा नमन गर्दै श्री भगवान शिवको पनि आराधना गर्नुहोला। कर्कट राशिका व्यक्तिलाई लाभ ही लाभ र उन्नति प्रगतिहरू प्रत्यक्ष रूपमा हुनेछन् भने म अब सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने हाम्रो यस्तो दर्शन परिवार सम्पूर्णलाई मेरो हृदय कमलबाट नमन छ। नवरात्रि चलिरहेको छ। नवदुर्गा भवानीले हजुरको सदा कल्याण गरून्, हजुरका वंशमा वृद्धि गरून्, कुलको वृद्धि गरून् र वंशको वृद्धि गरून् र आँटेको ताकेको पूर्ण गरून् भनेर म भगवानसँग तपाईँलाई प्रार्थना गर्दछु। र आउनुहोस् सिंह राशि। सिंह राशिलाई आजबाट अढैयाको दशा, साढे सातीको अब अढैयाको दशा प्रारम्भ भएको छ। एकचोटि सिंह राशिका व्यक्तिहरूले चिना टिप्पण कुण्डलीहरू देखाउन नबिर्सनुहोला। किन भन्दाखेरि सिंह राशिलाई अब आजबाट यदि शनि खराब छन् भने विभिन्न मुद्दा मामिला, कोर्ट कचहरी, चोटपटक, रोग भय, दुर्घटना आदिका योगहरू हुन सक्छन्। त्यसकारणले विचार गर्नुपर्छ। सिंह राशिका व्यक्तिलाई यो हप्तामा मध्यम अवस्थाको प्रतिफल, मानसिक तनाव, स्वास्थ्य कमजोर, धन खर्च हुने, बाधाहरू, अवरोधहरू, समस्याहरू, विरोधीको सामनाको सिर्जना गर्नुपर्ने, व्यापार व्यवसायमा अनेक प्रकारको उतार चढावहरू अत्याधिक बढी आउन सक्ने सम्भावना रहेका छन्। त्यति राम्रो अवस्था देखिएको छैन। नराम्रो प्रतिफल परिणामहरू आउन सक्छ। मङ्गलबारदेखिको समय केही राम्रो प्रतिफल, राम्रो केही शुभ समाचार सुन्न पाइएला, तर निरन्तर प्रेम तपाईँ अगाडि बढ्नु पर्यो। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहला। नोकरी, व्यापार व्यवसायमा केही प्रगति, आर्थिक स्थिति लाभको अवसरहरू, रोकेका कामहरू बन्न सक्छन्। विद्यार्थीहरूका लागि केही राम्रो नतिजाहरू प्राप्त हुन सक्ने देखिएको छ। मेहनत गर्नु पर्यो, कर्म गर्नु पर्यो, आफ्ना कर्महरू आचरणहरू सही राख्नु पर्यो, किनकि अढैयाको शनिको दशामा शनिले परीक्षा लिनेछन्। तपाईँको लागि यो बेलामा धेरै कुराहरूको ख्याल गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू आएको छ। यो साथै केही उतार चढावहरू भने जीवनमा रहिरहन्छन्। मानसिक तनाव रहन्छ। घर छोडेर या स्थान छोडेर, पैतृक स्थान छोडेर विदेश यात्रातिर या विदेशतिर जानुपर्ने या कुनै टाढो स्थानको यात्राहरू गर्नुपर्ने, घर परिवारमा अशान्तिको स्थितिहरू उत्पन्न हुन सक्छ। यस्तो अवस्थामा बावजुद पनि कामको बोझहरू धेरै रहन सक्छ, जिम्मेवारीहरू धेरै बढ्न सक्छन्, अप्ठ्यारो परिस्थिति, अप्ठ्यारा कार्यहरू आउन सक्छन्, सहयोग नपाइएला सहयोग दिनेहरू टाढा हुन सक्छन्, आफन्तहरू टाढा हुन सक्छन्। सन्दर्भमा तपाईँका अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरूको सम्झौता गर्नुपर्ने स्थिति आउन सक्छ, जसका कारणले गर्दा अरूको स्वार्थमा उपयोग भइन सकिएला। पेसा, व्यापार, व्यवसायमा बाधा बिन्दाहरू तपाईँका लागि आउन सक्छन्। त्यस कारणले गर्दा केही सुधार, केही रोकेका कार्यहरू बन्ने स्थिति भइहाले पनि निकै सङ्घर्ष र मेहनत गर्नुपर्ने सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। श्रमकै अनुसार आम्दानीका स्रोतहरू बढ्न सक्छन्, नत्र धन आर्जन यो हप्तामा केही उपलब्धि प्राप्ति, केही सफल भइएला, केही रोकिएला, यी विभिन्न कारणहरू रहेका छन् र श्रद्धालु भक्तजनहरू यसमा विचार गर्नु पर्यो हजुरहरूले। र साथमा चाहिँ जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यो साथमा चाहिँ तपाईँ धर्म कर्ममा विशेष गरेर माता दुर्गा भवानीको आराधना गर्नु, सूर्यदेवलाई जल चढाउनुहोस्। तपाईँको व्यापार व्यवसायमा तब मात्र फलको पार्न सक्नुहुन्छ। हजुरलाई बचाउने, हजुरलाई रक्षा गर्ने, हजुरलाई मार्गदर्शन गर्ने भनेको भगवान हो। र यस कारणले गर्दाखेरि यो साताको माध्यमद्वारा केही कीर्तिमान काम गर्ने अवसरहरू, कार्यक्षेत्रमा नयाँ नयाँ सम्पर्कमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू, तपाईँको यो साताको अन्तिम श्रमको उचित मूल्याङ्कन र मिल्ने केही राजनीतिक या क्षेत्रहरूमा या नोकरीका क्षेत्रमा केही प्रसिद्ध बढेर जान सक्ने तर्कशक्तिहरूको वृद्धि भएर सधैँ भगवान श्री सूर्यनारायणलाई अर्घ चढाउने, ओम घृणी सूर्यनारायणाय नमः, ओम दुम दुर्गाय नमः मन्त्रको निरन्तर अबको 9 दिनसम्म जप गर्नुहोस्, पूजा गर्नुहोस्। पक्कै पनि यो बेलामा ग्रहका कार्यहरूले हजुरको यो नवरात्रिको प्रभावले हजुरलाई चाहिँ दुर्गा माता भवानीको कृपाले शनिका अढैयाको दशाहरू र यसै राहु केतुको प्रभावहरू, अन्य केही दोषहरू छन् भने पनि ती अन्त भएर जान्छन्। सबैजनालाई मेरो हृदयकमलबाट नमन गर्दै अब कन्या राशिमा प्रवेश गर्दैछु। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र नवरात्रि 2081 साल चैत्रको चल्दैछ। चैत्र नवरात्रि आजबाट प्रारम्भ भएका छन्। आजैबाट यो सूर्यग्रहण समाप्त भएर शनिदेवले राशि परिवर्तन गर्दै गर्दा आजबाट कन्या राशिका व्यक्तिहरूलाई कस्तो फलको प्राप्ति हुन्छ, राम्रो नराम्रो, शुभ लाभ हानिका विषयमा हामी चर्चा गर्नेछौँ। जस्ताका तस्तै हजुरहरूको माझमा यो राशिफल टक्राउन गएको छु। जति सक्नुहुन्छ हजुरले एउटा सानो सेयर गरेर तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर जुन जुन ठाउँमा सेयर गर्न सक्नुहुन्छ सेयर गरिदिनु होला र यो भिडियो सबै माझमा पुर्याउने कोसिस गरिदिनु होला, किनकि आजको जुन राशिफल छ अघि पछिको भन्दा निकै महत्त्वपूर्ण छ। धेरैजनालाई मार्गदर्शन गर्न सक्छ, धेरैजनाले के गरौँ कसो गरौँ भन्ने कुराहरू हुन सक्छ। र मैले अब कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तित्वहरूलाई प्रियजनसँगको भेटघाटहरू, आफन्तजनसँगको भेटघाटहरू, लामो अवधिबाट छुट्टेका आफन्तजनहरूसँगको भेटघाटहरू गर्ने अवसरहरू प्राप्त गर्न सक्ने योगहरू बनेको छ। साथमा चाहिँ तपाईँका विभिन्न अवसरहरू जुट्नेछन्, धेरै कामहरू बनेर जानेछन्। आशा मारेका कामहरूमा तपाईँको वृद्धि हुनेछ। अब फसेको पैसा, रोकिएको पैसा, धन कमाउने अवसरहरू, धनको लाभ विशेष गरेर देखिएका छन्। अब तपाईँको लागि अझै सोमबारदेखि केही अप्ठ्यारा भोजहरू थपिन सक्छन्, जिम्मेवारीहरू पनि थपिन सक्छन्। त्योसँग डराउनु भएन, डटेर सामना गर्नुपर्ने आउन सक्छ, किनकि मनुष्यको जीवन कर्मयोगी हो, कर्म गर्नुपर्छ। कर्म बिना हामीलाई केही पनि फलको प्राप्ति हुँदैन। त्यस कारणले राम्रो समय छ भन्दैमा, भाग्य राम्रो छ भन्दैमा, राजयोग परेको छ भन्दैमा, अष्टधन लक्ष्मी योग परेका छन् भन्दैमा डोकामा दुध धोएर तपाईँको दुध अडिँदैन। त्यस कारणले कर्म गर्नु सिक्नु पर्यो र बुद्धिको प्रयोग गर्नु पर्यो। समयमा कुनै चोटपटक योग या केही चिटोहरू देखिएका छन् हजुरको लागि अलिकति सजग हुनुपर्छ। षड्यन्त्र रच्नेबाट जोगिनुपर्ने अवस्था आउँछ। धनमाल यदि यात्रा गर्दै हुनुहुन्छ, कुनै डकुमेन्टहरू धनमालहरू हराउन सक्ने सम्भावना छन्। त्यस कारणले गर्दाखेरि अलिकति यो सोमबार मङ्गलबार ती चिजहरूमा ध्यान दिनु पर्यो। त्यसपछिको समयमा बुधबारदेखि तपाईँको स्थिति अझै लक्ष्मीको कृपा प्राप्ति हुनेछ, धनको वृद्धि हुनेछ, लाभहरू, उन्नतिहरू, प्रगतिहरू देशदेखि विदेशसम्म संसारका कुनै पनि क्षेत्रबाट तपाईँलाई शुभचिन्तकहरूले सहयोग जुटाउनेछन्, सहयोग गरिदिनेछन्, आँटेका काम बन्नेछन् भने यो हप्तामा तपाईँका निरन्तर राम्रा राम्रा नाम दाम इज्जत पनि हात पार्नमा तपाईँ सफल हुनुहुनेछ भनेर प्रत्यक्ष रूपमा यस राशिका कन्या राशिका व्यक्तिलाई देखिएको छ। चन्द्रमाको गोचरले तपाईलाई प्रतिष्ठा बढाउनेछन्, आर्थिक स्थितिको मजबुत गराउनेछन्, बोलीमा बाणीमा अरूलाई प्रभावित पार्नेछन्, व्यापार र व्यवसायबाट आशा मारेका कामबाट पनि हजुरहरूलाई लाभ र उन्नति प्रगति दिलाउनेछन् भने पारिवारिकको मेलमिलाप र पूजापाठ हवन शुभ कार्यहरूमा तपाईँलाई जोड्नेछन् भने जीवनसाथीको समर्थनले तपाईँलाई विद्यार्थी अध्ययन अध्यापनमा तपाईँको लागि राम्रो। मङ्गलबार बुधबार तपाईँको तुलनात्मक रूपमा अलिकति कमजोर स्थिति आए तापनि तपाईँको धेरै जीवनहरू परिवर्तन एउटा कायापलट हुने सम्भावना चाहिँ धेरै देखिएको छ कन्या राशिका व्यक्तिहरूलाई। यो समय भनेको कन्या राशिलाई साढे साती अढाइएको कुनै पनि प्रभाव रहेको छैन, जसका कारणले गर्दा प्रतियोगिता परीक्षाहरू, खेलकुदहरू, मोडलिङहरू, कलाकारहरू, सङ्गीतहरू, बलिउड मुभीसँग सम्बन्धितका नयाँ नयाँ कारोबारहरू हात पार्ने प्राप्त तपाईँको यस क्षेत्रमा दाम्पत्य जीवन, जीवनसाथीको स्वास्थ्यलाई लिएर केही चिन्ता आश्चर्यजनक रहन सक्छ। नयाँ नयाँ स्रोत साधनहरू साताको अन्तिम सकारात्मक सोचले अगाडि बढ्नुहुने, सफलता प्राप्ति गर्ने, कानुनी विपरीत कार्य नगर्नुहोला, कानुन विरुद्ध गएर गर्ने कामहरू, लडाइँ झगडा वाद विवादहरू अबको यो 9 दिन यसै पनि दुर्गा माताको कृपा तपाईँलाई प्राप्ति होस्। काल भैरवको आराधना गरी दिनको प्रारम्भ गर्नुहोस् र दुर्गा माताको ध्यान गर्नुहोस्, दुर्गा माताको मन्त्र जप गर्नुहोस्, ओम श्री दुर्गाय नमः मन्त्रको जप गर्नुहोस्, भगवान श्री गणेश प्रथम पूज्य श्री गण गणाधिपतिको ध्यान गर्नुहोस्। यसरी तपाईँको लागि राम्रो प्रतिफल परिणाम प्राप्त हुँदै विघ्न बाधाहरू भगवान श्री गणेशले तपाईँलाई हरण गरिदिनुहुनेछ, मार्गदर्शन गरिदिनुहुनेछ। दुर्गा माताको कृपाले धन धान्यको वृद्धि हुनेछ, कुल अशुभ दोषहरू पितृदोषहरू नाश भएर जानेछन्, पितृहरूले आशीर्वाद दिनेछन्। राधे राधे, जय शम्भु। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर म जस्ताको तस्तै यो राशिफल हजुरहरूको माझमा राखेको छु भने अर्को राशिफल लिएको छु तुला राशि। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सम्पूर्णलाई मेरो हृदयकणबाट नमन टक्राउन चाहन्छु। र यो साता जति पनि हुनुहुन्छ तुला राशि, तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण क्षेत्रमा हेर्ने भने तपाईँको लागि अत्यन्तै शुभ योग परेको छ। तुला राशिलाई कुनै पनि अढैया साढे सतीको प्रभाव रहेको छैन, बोलीको प्रभाव बढेर जानेछ, बोलीले आकर्षित गर्न सक्ने देखिन्छ, अरूलाई प्रभावित पार्न सकिन्छ, आर्थिक अवस्थाहरू मजबुत हुँदै जानेछन्। अब दिन प्रतिदिन धन कमाउने अवसरहरू, नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ दिमागहरू तपाईँलाई प्राप्ति हुनेछ। कहाँबाट पैसा कमाउने, कहाँबाट लगानी गर्ने, कहाँबाट पैसा ल्याउने, कुन क्षेत्रमा लगानी गर्ने भन्ने अब नयाँ नयाँ बुद्धिको विचारहरू तपाईँलाई उत्पन्न हुनेछ। पैसा कमाउने नयाँ नयाँ टिप्सहरू, नयाँ नयाँ ट्रिक्सहरू तपाईँका लागि जीवनमा आउनेछन्। साथीभाइको सहयोगले आजबाट तपाईँका अप्ठ्यारा परिस्थितिहरूका कामहरू बनेर जानेछन्, आशा मारिएका कामहरू बनेर जानेछन्। व्यापार होस्, व्यवसाय होस्, तपाईँको लागि सकारात्मक परिणामहरू, परिवर्तनहरूको एउटा सिलको योगहरू बनाएको छ। साताको मध्यम केही उतार चढावहरू आए तापनि आन्तरिक तपाईँको आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। पारिवारिक मेल मिलापमा तपाईँको लागि प्रेम जीवनमा अत्यन्त मधुर रहनेछ भने विद्यार्थीजनहरूका लागि पनि यो अनुकूल समय र भाग्यको साथहरू तपाईँले निरन्तर प्राप्त गर्न सक्नुहुनेछ। शुक्रबार शनिबार तुलनात्मक रूपमा चाहिँ अलिकति आर्थिक कारोबारहरू गर्दा या यात्रा गर्दाखेरि हजुरहरू अलिकति जोगिनुहोला। भविष्य एकदमै शुभ, एकदमै गोल्ड तपाईँको लागि रहेको छ भने देशदेखि विदेशसम्मका सम्पूर्ण बाटाहरू खुलिसकेका छन् तुला राशिका व्यक्तिलाई। तुला राशिका व्यक्तिलाई नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ बाटाहरू पुरस्कारी देखाएर नाम दाम अब इज्जत कमाउने समयको अवसरहरू प्राप्ति भएको छ। भौतिक साधनहरूमा जुट्न सकिन्छ, दिगो फाइदा हुनेछ, कामहरूमा तपाईँको लागि राम्रो हुनेछ, मित्रताको लागि राम्रो हुनेछ, प्रेम बन्धनको लागि कसिलो योगहरू बनेका छन्, यात्रा शुभ साइतहरू जुट्नेछन्। बुधबार, बिहिबार पेसा, व्यापार, व्यवसाय अन्य क्षेत्रबाट केही न केही शुभ समाचार सुन्न पाइन्छ, केही लगानी गर्ने अवसरहरू जुट्दै जानेछन्। यसमा तपाईँको आध्यात्मिक आफ्नो बिजनेस व्यापारलाई प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ भने अझै राम्रो हुनेछ। परिस्थितिवश चाहिएका कामहरू मेसो मिल्ने, अझै राम्रो भएर जाने, तपाईँका विभिन्न योजनाहरू पनि तपाईँका लागि राम्रो भएर जाने। अधिकार प्रतिष्ठा जोगाउन, गोपनीयताको ध्यान तपाईँको लागि पुर्याउन तपाईँको लागि राम्रो काम गर्नेछ। आम्दानीको मात्र स्थिति अझै राम्रो वृद्धि भएर जान्छ, जहाँ भौतिक सुख, शान्ति, समृद्धि, सफलताहरू दिन प्रतिदिनको तपाईँको वृद्धि हुँदै अझै राम्रो राम्रो आफूले जीवनमा धेरै कुराहरूको प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्, जसका कारणले यो हप्ताभरि बोलीको प्रभावहरू, वाणीको प्रभावहरू, एकअर्काप्रति सहयोगहरू, अप्ठ्यारा परिस्थितिबाट तपाईँको व्यापार व्यवसाय सकारात्मक उतार चढावहरूका स्थितिहरू धेरै कुरा भयो भने अबको जीवनमा चाहिँ तपाईँले एउटा राम्रो बाटोहरू, एउटा सकारात्मक सोचहरू धेरै प्राप्ति, अब सरकारी जागिरको लागि प्रमोसनका योगहरू वैशाखबाट बनिरहेका छन्। सन्तान प्राप्तिको योग बनेको छ, विदेशको योग बनेको छ, कल कारखाना उद्योग धन्दाबाट व्यापार व्यवसायबाट अत्यन्त राम्रो योगहरू बन्दै गएको छ, जसमा चाहिँ तपाईँको व्यापार व्यवसाय, प्रेम जीवन, वैवाहिक जीवन एउटा अत्यन्त सुन्दर रहनेछ। विद्यार्थीहरूका लागि व्यापारमा व्यवसायमा तपाईँको भोलिको कसैले विपरीत अर्थ लगाए तापनि तपाईँ त्यसमा विजय प्राप्ति, कार्यक्षेत्रमा नयाँ कार्यको अब सुरुवात गरेर भविष्यलाई एउटा जग बसाउने, भोलि छोराछोरी नाति पनातिका लागि पनि तपाईँले एउटा मार्गदर्शन गरेर भोलिको व्यापारले तपाईँको लागि, आजको व्यापारले भोलि अन्तसम्म तपाईँको लैरहने योगहरू छन्। अनुकूल योगहरू बनेको छ, लाभको कार्यहरूको योगहरू छ, खुसीका योगहरू छन्, सम्पत्तिको योगहरू देखिएको छ। निरन्तर माता दुर्गा भवानीको आराधना गरेर, महालक्ष्मीको ध्यान गरेर अगाडि बढ्नुहोस्, दुर्गा माताको ध्यान गर्नुहोस्, व्रत बस्नुहोस्। हजुरहरूका लागि माता दुर्गा भवानीले साक्षात् सम्पूर्ण तपाईँको कृपा प्रदान गर्नुहुनेछ, राम्रो हुनेछ भनेर देखिएको छ। जय माताजी, जय श्री हनुमानजी, जय जय श्री दुर्गे, जय श्री राधे।
अब अर्को राशिको कुरा गर्दैछु मैले, वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, देशदेखि विदेशसम्म मलाई हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार सम्पूर्ण मलाई यति बेला लाइभमा हेर्नुहुने यहाँहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। म माता भगवती दुर्गा भवानीको चरणकमलमा नमन गर्दै यहाँहरूलाई दुर्गा माताले सदा रक्षा गरून्, कल्याण गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि गरून्, आँटेको पुगोस् थाकेको पुगोस्, सद्बुद्धि प्रदान गरून् भनेर भगवानसँग प्रार्थना गर्दै वृश्चिक राशि जस्ताको जस्तै यो हप्तामा मैले लिएर आएको छु। आजबाट वृश्चिक राशिका व्यक्तिहरूलाई शनिको अढैयाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। आजबाट जीवनमा धेरै राम्रा सकारात्मक कर्महरू हुनेछन्। हजुरको मन बुद्धि जुन अशुभ थियो, जो नेगेटिभ थियो, नकारात्मक थियो, हजुरलाई रिस उठ्थ्यो भने आजबाट केही परिवर्तन हुन सक्छ। आजबाट केही शुभ समाचार सुन्न पाइन्छ। अब केही गर्ने कि, अब बिजनेस गर्ने कि, व्यापार गर्ने कि, विदेश जाने कि, सन्तान प्लानिङ गर्ने कि, विवाह गर्ने कि, क्रियाकलापहरू, रुचिहरू, विभिन्न मनमा धेरै कुराहरू आए तापनि एउटा सिर्जनात्मक रूपमा क्षमताको कदर र तपाईँको सही ठाउँमा सही ठाउँमा स्थितिहरू प्राप्ति हुनेछन्। लगानीकर्ताहरूका लागि सकारात्मक हुनेछ। व्यापार व्यवसाय उचित लाभहरू, विशेष गरेर कृषि, पशुजन्य वस्तु व्यापार व्यवसायबाट पनि लाभहरू, उन्नति प्रगतिहरू गर्ने अवसरहरू निरन्तर प्राप्ति हुने सम्भावना धेरै रहेका छन्। जागिर, पेसा, व्यापार व्यवसाय, धन बचतका विद्यार्थीहरूका लागि पढाइ लेखाइमा राम्रो परिणाम, प्रेम जीवन, पारिवारिक जीवन सुखद र शान्तिमय रहने योगहरू विशेष गरेर देखिएका छन्। भाग्यको ढोकाहरू खुलिनेछ, भाग्यमा तपाईँको सुधार हुनेछ, राम्रो राम्रो परिस्थितिहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिन्छ भने यसै गरी वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यही हप्तैबाटै तपाईँको लागि शिक्षा क्षेत्रमा अत्यन्त सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा प्रतिष्ठा जोगाउने योगहरू रहेका छन्। यो साताको मध्यम राजकीय प्रशासनिक क्षेत्रबाट लाभहरू प्राप्ति हुनेछन् भने स्वास्थ्यको लागि ध्यान दिएर अगाडि बढ्नुहोला। साताको अन्तिमतिर व्यापार व्यवसायमा अझ गरेको यात्रा लाभदायक र विदेश या स्वदेशबाट या विभिन्न क्षेत्रबाट चुनौतीको सामना गरेर विजय प्राप्ति हासिल गर्न सक्ने योगहरू पनि अत्याधिक देखिएका छन् वृश्चिक राशिका व्यक्तिहरूलाई। वृश्चिक राशिका व्यक्तिहरूले हनुमान श्री पञ्चमुखीको ध्यान आराधना गर्ने, हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्ने र आफ्ना इष्टदेव पितृदेवताहरूको ध्यान गर्ने र यसै गरी तपाईँको लागि विशेष गरेर माता दुर्गा भवानीको आराधना यो नवरात्रि नवदुर्गामा विशेष गरेर व्रत बसेर रातो कपडा धारण गर्ने, कालो कपडा धारण नगर्ने, ध्यान गर्ने, साधना गर्नुभयो भने माता दुर्गा भवानीका कृपाले अझै जीवनमा उन्नति, प्रगति, शान्ति र सफलता प्राप्ति हुनेछन्। र म अर्को धनु राशि लिएको छु। धनु राशिका पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। आजबाट तपाईँको जीवनमा धेरै चेन्जहरू, धेरै परिवर्तनहरू आउन सक्छन् र म धनु राशिलाई जस्ताका तस्तै भविष्यवाणी लिएर आइसकेको छु। आजबाट धनु राशिलाई अढैया साढे अढैयाको दशा, शनिको प्रभाव, शनिको दशा लाग्दैछ, जसका कारणले गर्दा अब एकचोटि धनु राशिका व्यक्तिहरूले सम्पूर्णले एकचोटि चिन्ह देखाउनुहोला। चिन्ह नदेखाएको भए अवश्य देखाउनुहोला नजिकको गुरुबाट या अनलाइनबाट कसरी हुन्छ, राम्रोसँग योग्य गुरुजन ज्योतिषसँग सही मार्गदर्शन जहाँ प्राप्ति हुन्छ त्यहाँ मात्र देखाउनुहोला, सही गुरुलाई देखाउनुहोला। र यो साताको लागि अब आजबाट शनिको अढैयाको दशा प्रारम्भ भइसकेको छ। अब शनि कहाँ छन्, कस्तो छन् तपाईँको कुण्डलीमा भर पर्छ। तर जस्ताको तस्तै यो कर्मक्षेत्र कार्यक्षेत्रमा नचाहेर पनि सम्झौता गर्नुपर्ने बाधाहरू, अवरोधहरू, समस्याहरू, आफ्नो विरुद्ध भइदिने कामहरू, अप्ठ्यारो विरुद्ध भइदिने, आजबाट अलिकति नेगेटिभ, नकारात्मक, नराम्रो प्रभावहरू आजबाट तपाईँलाई केही न केही धैर्य गर्न सिक्नुपर्छ। अब आजबाट तपाईँलाई सुरुवातमै आजकै दिनबाट अढैयाको दशा लाग्ने बित्तिकै खराब त नहोला, फेरि पनि अबको समयमा चाहिँ हजुर जे जस्तो जोगिनु पर्यो, अरूको वाद विवादबाट जोगिनु पर्यो, कानुन विवादबाट जोगिनु पर्यो, माछा मासुबाट जोगिनु पर्यो, रक्सी चुरोट खैनीबाट जोगिनु पर्यो, शारीरिक सम्बन्ध अन्य नकारात्मक प्रभावबाट जोगिनु पर्यो। यो साताको लागि मध्यम प्रेम मित्रताको बन्धन चाहिँ कसिलो होला, तर नोकरी, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल एकदम आकर्षितको योगहरू चाहिँ छ। तपाईँको लागि केही नयाँ कार्यहरू गर्न सक्नुहुन्छ, नयाँ जागिरहरूको प्राप्ति हुन्छ। यो साताको लागि केही वित्तीय संस्था सहकारीबाट लाभहरूको योगहरू देखिन्छ। बेसो मिलेन भने अलिकति पछाडि पनि पर्न सक्ने सम्भावनाहरू अलिकति बढी देखिएका छन्। त्यो कारणले अलिकति होसियार हुनु पर्यो, अलिकति विचार गर्नु पर्यो, अलिकति जोगिनु पर्यो भन्ने कुराहरू हजुरहरूको कुण्डलीमा प्रत्यक्ष रूपमा देखिएको छ भने यसै गरी तपाईँको लागि यो समय केही राम्रो केही नराम्रो प्रतिफल पनि आउन सक्छ। धनुराशिका व्यक्तित्वहरूलाई, धनुराशिका व्यक्तिलाई यो अवस्था हेर्ने हो भने मध्यम अवस्था, किनकि चन्द्रमाको गोचरले तपाईँको पारिवारिक जीवनमा अझै अनावश्यक झन्झटहरू, बाधाहरू, कार्यमा झन्झटहरू तपाईँको लागि केही आउन सक्छन्। मङ्गलबारबाट केही राहत, केही सुधारहरू हुन सक्ने सम्भावना भने देखिन्छ। केही सुधार होला, केही मिष्टान भोजन, साथीभाइसँगको केही रमाइलो यात्राहरू, केही समय बित्न सक्ला। नोकरी, व्यापार, व्यवसाय, सहकर्मी, सहयोगीहरू प्राप्ति, केही व्यापारबाट उचित लाभहरू, पारिवारिक जीवनमा सुखद रहने, प्रेम सम्बन्धमा केही मधुर बन्ने, विश्वास, समझदारी बढ्ने, अध्ययन अध्यापनमा केही मन जागृत हुने, प्रतिस्पर्धाको केही चुनौती गर्नुपर्ने विभिन्न कारणहरू र स्थितिहरू, धेरै सङ्घर्ष र समस्याहरू आउन सक्छन्। सही भन्न पनि सकिँदैन, जसका कारणले घरेलु समस्याहरू देखा पर्न सक्छन्। बेसुरमा बोल्ने कार्यहरू नगर्नुहोला, बेसरमा कुनै कार्यहरू नगर्नुहोला। बेसरमा गरेका कार्यहरूले समस्या उत्पन्न गर्न सक्छ। आत्तिएर हतारिएर गरेका कार्यहरूले तपाईँलाई समस्यामा पार्न सक्छ। त्यसका कारणले बलभन्दा बुद्धिको प्रयोग गर्नु उपयोग राम्रो हुन्छ, फाइदा दिलाउने, तर केही अरूको भरपर्दा कामहरू बिग्रन सक्ने। स्वास्थ्यका लागि खानपिनमा सजग रहनु तपाईँको लागि अबको समय बुधबार, बिहिबार, शुक्रबार, शनिबारमा केही लाभहरू प्राप्त गर्न सक्ने योगहरू छन्। प्रतिभा धेरै विद्यार्थीहरू उछिन्न सकिने, केही आसमार्गका कामहरू बन्ने र जोगहरू तपाईँका लागि छन्। शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहोला। तैपनि रमाइलो यात्राको बीचमा केही मान सम्मान इज्जतको योगहरू देखिन्छ भनेदेखि वृश्चिक धनु राशिका व्यक्तिहरूलाई यो समयमा जति पनि हुनुहुन्छ देशदेखि विदेशसम्ममा होसियार भएर काम गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। र म अब अर्को राशि लिँदैछु। अर्को राशि मकर राशि रहेको छ। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू यति बेला देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर प्रत्यक्ष रूपमा साथ दिनुहुने उहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आजबाट नवरात्रि प्रारम्भ भएका छन्। दुर्गा माता दाहिने भएर हजुरको घरमा, परिवारमा, कुलमा, वंशमा सदा रक्षा गरून्, कल्याण गरून्, धनको वृद्धि गरून्, सुखको वृद्धि गरून्, सन्तानको वृद्धि गरून् भनेर भगवान्सँग प्रार्थना गर्दै म हजुरहरूको विशेष गरेर आज मकर राशि लिएको छु। मकर राशिका व्यक्तित्वहरूलाई यो हप्ताबाट आजबाट नै तपाईँको साढे सतीको अन्तिम चरण समाप्त। तपाईँको लागि जुन चलिरहेको थियो, जुन 7.5 वर्षमा तपाईँले जुन दुःख कष्ट भय दान हानि व्यापार हानि धन हानिको परिवारमा बिछोड कलह आफन्त गुमाउनु पर्ने आफन्त शत्रुहरू धेरै कुराहरू जीवनमा भोग्नु भएको होला। धेरै स्थितिहरू हजुरका जीवनमा आए। अझै पनि एकचोटि अब छोड्दो शनि भए, शनिले छोडिसके, त्यही पनि एकचोटि राम्रोसँग मकर राशिका व्यक्तिहरूले आफ्नो गुरुहरूलाई नजिकको विश्वास योग्य जुन राम्रोसँग तपाईँको जीवनको फलित गर्न सकुन् त्यस्तो गुरुहरूलाई एउटा चिन्ह देखाउनुहोस् र केही ग्रह शान्ति गर्नुपर्ने छ भने गर्नुहोस्। किनकि यो 7.5 वर्षको बन्धनबाट हजुरहरूले एउटा लामो एउटा समयबाट पार गरेर एउटा नयाँ जीवनको अब प्राप्ति हुनेछ। केही आँट बल पराक्रम हजुरको बढ्नेछ। आजबाट नयाँ नयाँ कुराहरू सुन्न पाइएला, नयाँ राम्रो हुँदै जाला, जागिर पेसामा राम्रो हुँदै जाला, साथीभाइसँगको केही राम्रो होला जाला, महत्त्वपूर्ण कुराहरूमा सहयोग पाइएला, व्यापारमा राम्रो होला, नयाँ नयाँ ठाउँबाट धन आर्जन प्राप्ति होला, विदेशको योगहरू राम्रो होला, आम्दानीका स्रोतहरू बढेर जालान्, नोकरी गर्नेहरूका लागि नयाँ नयाँ अवसरहरू, सिपकलाहरू, मौकाहरू प्राप्ति हुनेछन्। प्रेम पारिवारिक जीवन सुखद रहला, प्रेमिकाको साथ साथ सहयोगहरू प्राप्ति हुनेछन्। विद्यार्थीहरूका लागि पढाइमा सकारात्मक रहनेछ। तपाईँको मङ्गलबार बुधबार तुलनात्मक रूपमा थोरै कमजोर अवस्था देखिए तापनि यो अबबाट तपाईँको जे होस् एउटा नयाँ जीवनमा प्रवेश गर्दै हुनुहुन्छ, नयाँ जीवन पाउँदै हुनुहुन्छ, नयाँ जीवनको एउटा योग छ। आजसम्मको शनिको यो परीक्षा तपाईँलाई धेरै कष्टहरू धेरै रुनुभयो होला, धेरै कराउनु भयो होला। अब जे जस्तो भए पनि अबको समयमा तपाईँलाई धेरै खुसीहरू जीवनमा आउँछन्, एकपछि अर्को खुसी थपिँदै जान्छ। सन्तान प्राप्तिको योग छ, सन्तान गर्भधारणका लागि राम्रो छ, सन्तान प्राप्तिको लागि राम्रो समय बनेको छ। बन्नुका साथसाथै नयाँ नयाँ कामहरू बन्ने, नयाँ नयाँ अवसरहरू जुट्ने, सुख दुःखमा साथ दिनेहरू धेरै भेटिनेछन्। हजुरहरूको लागि धेरैले आश्वासन दिनेहरू व्यक्ति भेटिनेछन्, तपाईँलाई समर्थन गर्ने व्यक्ति भेटिनेछन्। समझदारी बढ्न सक्छ। अब वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू, मुद्दा मामिला, कोर्ट कचहरीहरू जति पनि ईर्ष्या डाहा गर्ने व्यक्तिहरू जुन कमजोर अवस्था थिए यी पनि तपाईँको लागि अब अन्त हुनेछन्। अब एकाग्रमा त अलिकति ध्यान साधना मेडिटेसनहरू गर्नुहोला। केही अब अप्रिय समाचार मन भारी केही तापनि तपाईँको लागि अनुकूल स्थितिहरू, मेहनतले गर्दा पहिलेका केही कमी कमजोरीहरू सुधार गर्ने, सन्तानहरू साधनहरू, अब जीवनशैली परिवर्तनका योगहरू जीवनमा धेरै राम्रो प्रतिफल अब आउन सक्छ। एउटा नयाँ परिवर्तनशीलको योगहरू मकर राशिलाई शुभचिन्तकको साथसाथ आँट बल पराक्रम बढ्नुका साथसाथै अब व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, कपडा गर्नुहोस् होइन, सन्तानको लागि, विदेशको लागि, कार्यमा वा विभिन्न क्षेत्रमा जिम्मेवारीहरू, पारिवारिक जीवनमा, दाजुभाइमा, दिदीबहिनीमा, अन्तिम तपाईँको प्रतिस्पर्धी प्रति लगनशीलता, कार्यक्षेत्रमा दिगो फाइदाहरू आदिका योग छन्। भगवान शिवको आराधना गर्नुहोस्, हनुमानजीको आराधना गर्नुहोस्, कालभैरवको आराधना गर्नुहोस्, माता दुर्गा भवानीको सदा आराधना गर्नुहोस्। हजुरको यो नवरात्रिमा दुर्गा माताले सदा रक्षा गरून्, कल्याण गरून्, आँटेको ताकेको पूर्ण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै अब कुम्भ राशिमा फेरि प्रवेश गरेको छु। जस्ताको तस्तै लिएर आउनेछु। यहाँहरूले सम्पूर्णले मलाई हेर्दै हुनुहुनेले सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला र राधे राधे भन्नुहोला। सबैजनाले जय श्री दुर्गा लेख्नुहोला, ओम श्री दुर्गाय नमः मन्त्रको जप गर्नुहोला। आउनुहोस् कुम्भ राशि। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। कुम्भ राशिका व्यक्तित्वहरूलाई अबको समय के कस्तो रहन्छ त? अब अन्तिम शनिको अन्तिम साढे सदीको दशा छ, अब अन्तिम चरण छ आजबाट। अब जसका कारणले कुम्भ राशिका व्यक्तिहरूलाई यो साता शुभ रहेको छ। उन्नति प्रगति देश विदेश विभिन्न संस्थाहरू चन्द्रमाको गोचर धनको स्थानमा रहेका कारणले बोली प्रभावले अरूलाई प्रभावित पार्न सक्ने, धन कमाउने, सृजनात्मक रूपमा अभिव्यक्त क्षमताहरूको वृद्धि हुँदै जाने, मान सम्मान इज्जत सम्पूर्ण महत्त्वपूर्ण कार्यहरूको सफलता प्राप्ति गर्ने, व्यापार व्यवसायबाट उचित लाभहरू प्राप्ति गर्ने, दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूको प्रतिको पढाइमा मन जागृत भएर जान सकिने, नयाँ नयाँ ठाउँबाट धन सम्पत्ति कमाउने, मेल मिलाप शान्ति प्रेमता बढेर जाने, सम्बन्ध मधुर रहने योगहरू रहेका छन्। शुक्रबार शनिबार तुलनात्मक रूपमा केही कमजोर अवस्था रहे पनि देशदेखि विदेशसम्ममा संसारका हर कुना कुनामा राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति गर्ने र अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। जे सोचे त्यो पूर्ण हुनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, मान सम्मान इज्जत धन लाभ उन्नति प्रगतिका योगहरू देखिएका छन्। जसका कारणले गर्दाखेरि छोड्दो शनि अब तपाईँको लागि अन्तिम चरण दशा रहेको छ।
यसका कारणले गर्दाखेरि कुम्भ राशिका व्यक्तिहरूलाई छोराछोरीबाट, अध्ययनबाट, प्रगतिबाट, विदेशको यात्राबाट पहिलेको सम्झौता समस्याहरू जति त्यति अन्त हुँदै जाने, नयाँ नयाँ क्षेत्रमा अलिकति केही सजग चाहिँ रहनुपर्छ। मुद्दा मामिला, कोर्ट कचहरी, जाल जेस, शत्रुताका भावबाट जोगिनुपर्छ। सोमबार मङ्गलबार तपाईँको लागि एकदमै राम्रो योगहरू बनेको छ, सफल भइने योगहरू छन्। विद्यार्थीका लागि राम्रो छ, मेहनतले राम्रो अवसर दिलाउनेछ, प्रतिस्पर्धीमाथि विजय प्राप्तिका योगहरू छन्। काममा थोरै बाधा अडचन गर्नेहरू केही बिचमा आउँछन् नै। तपाईँको अब छोड्दो शनि अत्यन्त, अब शनि तपाईँको एकचोटि तपाईँले पनि एकचोटि चिना टिप्पण देखाउनु होला, राम्रो नराम्रो के कस्तो छ, ग्रह स्वस्ति शान्ति गर्नु परे गराउनु होला र त्यसले चाहिँ तपाईँको बुद्धिको उपयोगले तपाईँलाई अत्यन्त उपलब्धिहरू जोगाउन सक्ने, सफल भइन सक्ने योगहरू र एउटा मार्गदर्शनको योगहरू भने कुम्भ राशिका व्यक्तिहरूलाई रहेको छ। व्यापार व्यवसाय प्रतिष्ठा, व्यापार व्यवसाय, भूमि भवन, आकस्मिक लाभको, पारिवारिक जीवनमा तपाईँको लागि खुसी, सुख, शान्ति, अन्तिम यो साता कृषि पशुपालन मनङ्गे लाभहरू तपाईँका जीवनमा देखेका छन्। कार्यमा सफल भइहाल्ला। सधैँ भगवान शिवलाई जल अर्पण गर्ने, हनुमानजीको ध्यान गर्ने, आराधना गर्ने, माता दुर्गा भवानीको आराधना गर्दै अगाडि बढ्नुहोस्। अवश्य पनि जीवनमा सफल अनि सुखी चाहिँ भइने नै छ। माता दुर्गा भवानीको कृपा हजुरलाई सदा प्राप्ति होस् भन्दै म अर्को मीन राशि अन्तमा लिएर उपस्थित भइसकेको छु। आजबाट मीन राशिलाई शनि साढे सतीको दोस्रो चरण तपाईँको लागि चेस्टमा पर्दैछ र जसका कारणले गर्दाखेरि अबको समय अलिकति कठिन, स्वास्थ्यका विषयमा मुटुसँग सम्बन्धित र हेल्थसँग सम्बन्धित अलिकति केयर गर्नुपर्छ। मिथुन राशि, मीन राशिका व्यक्तिहरूलाई आजबाट विदेशको योगहरू, विदेशीसँग सम्बन्धित राम्रो बन्नेछ। आजको लागि लगभग तपाईँको लागि केही रमाइलो भेटघाट, केही कमजोरीहरू, सहज असहज, तपाईँका फिजुल खर्चहरू बढ्नुका बाद विवादमा परिने सम्भावना, केही दोष देखाउनेहरू, काम बिगार्ने, षड्यन्त्र रच्नेहरूबाट जोगिनु पर्यो र तपाईँको केही उपलब्धिहरू हात लागि होला। विशेष गरेर आफ्नो कर्महरू सही राख्नुभयो भने भगवानको कृपा, शनिदेवको कृपा पनि सधैँ बनिरहनेछ। रिस आवेशमा नआउनुहोला। तपाईँको स्थितिहरू सुधार हुँदै जानेछन्। चुनौतीहरू झेल्नुपर्छ। आँट प्रतिभा बिस्तारै तपाईँको अरूलाई उछिन्ने सकिने आस मारेका कामहरू बनेर जाने, रोग शत्रुमाथि विजय प्राप्ति र केही विगतका कमजोरीहरू बाहिर आउन सक्छन्, समस्याहरू दोहोरिन सक्छन्, पुराना केही समस्याहरू फेरि दोहोरिन सक्छन्, विवादित विषयहरू फेरि दोहोरिन सक्छन्। मीन राशिका लागि यो साता केही शुभ भए पनि केही अशुभ पनि छ। मान प्रतिष्ठामा बढाउने मन प्रफुल्लता, केही रमाइला कार्यक्रमहरूमा भाग लिने अवसरहरू, केही दिव्य दर्शनहरू, देवलाय मठ मन्दिर, आत्मविश्वास, उच्च तपाईँको विचारको प्रशंसा, आर्थिक स्थितिहरू बलिया, केही व्यापार व्यवसाय उचित लाभ, नोकरी व्यापार व्यवसायका समयको कदर गर्नु पर्यो। दाजुभाइ दिदीबहिनी पारिवारिक समस्याहरू, केही उत्तम रहन्छन्, केही अप्ठ्यारो परिस्थिति, पारिवारिक जीवनमा केही तपाईँको लागि सफलता पाइएला। प्रेममा सामान्यतः मतभेदहरू उत्पन्न हुन सक्छन्, पति पत्नी बिचमा केही मनमुटावको स्थिति हुन सक्छ, तर केही सफलता केही असफलता दुवै हात लागि हुनेछन्। आकस्मिक धन र नोकरी पेसामा उच्च पद प्रतिष्ठा, अधिकारीहरूसँगको सम्बन्धमा सहायताले केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन् भन्ने कुराहरू छ। वैदिक विधिबाट, वैदिक माध्यमद्वारा अगाडि बढ्नुहोला। विदेश गरेर विदेश र वैदेशिक रोजगारीबाट लाभ मिल्नेछ भने विद्यार्थीहरूका लागि उच्च शिक्षाका लागि नयाँ अवसर मिल्नेछ भने यो साताको कार्यक्षेत्र, कर्मक्षेत्र हजुरको निर्णय प्रशंसाको प्राप्ति, उद्योग धन्दा व्यापार व्यवसायमा लाभका योगहरू र नयाँ कार्यको प्रारम्भ पनि गर्न सक्नुहुनेछ भनेर देखिन्छ। एकचोटि मीन राशिका व्यक्तिहरूले पनि राहु, केतु, शनि आदि सङ्कट, उल्का, मङ्गला, पिङ्गला, भद्रा, भद्रिका आदि जस्ता जे जस्ता दशाहरू चलेका छन्, यी दशा ग्रहहरूको स्वस्ति शान्ति गर्नुहोला। एकचोटि राम्रो गुरुजनहरूलाई चिना पनि देखाउनुहोला। देश हुनुहुन्छ, विदेश हुनुहुन्छ, हामीसँग पनि अनलाइन चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भिडियो कलबाट, वाट्सएप, भाइबरमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरूले कुरा गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय सबैको जय होस्। दुर्गा माता भवानीले आजबाट सबैको रक्षा कल्याण गरून्। यो नवदुर्गीको नवरात्रिको म तपाईँहरूलाई विशेष गरेर हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।